दशैंसम्म लाल पूर्जा बाँड्ने मन्त्री सुनिल लम्सालको घोषणा आश्वासन कि वास्तविकता? भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री सुनिल लम्सालले आगामी दशैंभित्र योग्य भूमिहीन सुकुम्बासीहरूलाई जग्गाको स्वामित्व प्रमाणपत्र लाल पूर्जा वितरण गर्ने दाबी गरेका छन्। वर्षौंदेखि भूमि अधिकारबाट वञ्चित नागरिकका लागि यो सुखद खबर त हो, तर यसले थुप्रै गम्भीर प्रश्नहरू पनि उब्जाएको छ। के दशकौंदेखि अल्झिएको सुकुम्बासी समस्या र जग्गा प्रमाणीकरणको जटिल कानुनी प्रक्रिया केही महिनामै टुङ्ग्याउन सम्भव छ? विगतका सरकारले जस्तै यो पनि केवल सस्तो लोकप्रियता र चुनावी क्षेत्र बलियो बनाउने सस्तो आश्वासन मात्र त होइन? वास्तविक भूमिहीन पहिचान गर्न र भूमाफियाको चलखेल रोक्न ठोस खाका मन्त्रीसँग के छ? कागजी प्रक्रिया र प्रशासनिक सुस्तीका कारण जनता सधैँ ठगिँदै आएका छन्। यसपटक मन्त्री लम्सालले आफ्नै प्रतिबद्धता पूरा गरेर एउटा बलियो उदाहरण प्रस्तुत गर्छन् या यो पनि पुरानै राजनीतिक दशैं गफ साबित हुनेछ? जनता यसको जवाफ कुरिरहेका छन्। तपाईलाई के लाग्छ, के यो दशैंमा सुकुम्बासीले साँच्चै लाल पूर्जा पाउलान्? आफ्नो विचार कमेन्टमा गर्नुहोस्।